रसुवामा बाढीले मचायो बितण्डा, ठूलो धनजनको क्षति। दर्शकवृन्द, रसुवा स्थित भोटेकोशी नदीमा 81 आएको बाढीका कारण 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 3 प्रहरी 6 चिनिया नागरिक समेत रहेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा नेपाल प्रहरी अन्तर्गत इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा रहेका छन्। त्यस्तै बर्दिया स्थायी घर भएका जीवन चौधरी, सन्तोष दुइत, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू, बागलुङका नरेन्द्र विक, कन्टेनर चालक फुर्वा लामा, मिक्सर चालक गोविन्द मोक्तान, हाइलक्स चालक लोकमान तामाङ रहेका छन्। त्यस्तै बाढीले नेपाल चीन जोड्ने मितेरी साँगु पनि बगाएको छ। मितेरी पुल मात्र नभएर भोटेकोशी र त्रिशुली नदी किनारमा रहेका सडक तथा भौतिक संरचनामा समेत ठूलो मात्रामा क्षति पुर्याएको छ। यो सँगै आज केरुङ हुँदै नेपाल आउने सामानको आयात ठप्प भएको छ। पुल नै भाँचिएपछि आयात हुन नसक्ने भएकाले आज भन्सारको कुनै पनि काम हुन नसक्ने भन्सार विभागले जानकारी दिएको छ। हिमताल फुटेका कारण रसुवाको टिमुरे क्षेत्रमा बाढी आएको आशंका गरिएको छ। जल तथा मौसम विभागले मंगलबार बिहान एक विज्ञप्ति जारी गर्दै प्रारम्भिक रूपमा चिनिया क्षेत्रमा वर्षाकै कारण बाढी आएको नदेखिएको जनाएको छ। विभागले भनेको छ, भोटेकोशी नदी जलधारको तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू अवस्थित रहेकाले बाढीको सम्भावित कारण पत्ता लगाउन तथा तटीय क्षेत्रमा बाढीको असर आकलन गर्न समेत भनिएको छ। त्यसका लागि आज सेन्टिनेल एसिया प्लेटफर्ममा तत्काल भू उपग्रहको तस्बिर प्राप्त गर्न इमर्जेन्सी अब्जर्भेसन रिक्वेस्ट जारी गरिएको छ। यसैबीच सेनाको हेलिकप्टर टिमुरे स्थित बाढीग्रस्त क्षेत्रमा पुगेर अहिले बाढीमा फँसेकाहरूको उद्धार कार्यमा सक्रिय भइरहेको छ। सशस्त्र प्रहरी निरीक्षक प्रकाश पाण्डेको कमान्डमा बिओमी टिमुरेबाट 20 जनाको टोली खटिएको छ। यसैगरी बिहान 9 बजे नम्बर 20 गुल्म रसुवाबाट रविन्द्र दाहालको कमान्डमा 21 जना टोली, जसमा 7 जना विपद व्यवस्थापन तालिम प्राप्त रहेका छन्। उद्धार सामग्री सहित स्याफ्रुबेसीबाट घटनास्थलतर्फ उनीहरूलाई पठाइएको छ, तर सडक चर्केर अवरुद्ध भएकाले उनीहरू पैदल मार्ग हुँदै गइरहेका छन्। त्यस्तै तातोपानी स्थित पासाङलामु राजमार्ग अन्तर्गत स्याफ्रुबेसी रसुवागढी सडक खण्डमा पनि बाढी र पहिरोले सडक पूर्ण रूपमा कटान गर्दै अवरुद्ध बनाएको सशस्त्र प्रहरीले जनाएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार भोटेकोशीमा बहाव अझै कम नभएकाले तटीय क्षेत्रका नागरिकहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ।